हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराचार्यको तर्फबाट अनि ओकेटी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै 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 I miss you भन्न चाहन्छु। अनि जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकदमै आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ नेपालमा एकदमै एउटा दुःखद घटना घटिरहेको छ होइन। सायद तपाईँले त्यो दुःखद घटना तपाईँहरूले देखिसक्नु भएको छ, तर नभए तापनि मैले पनि थोरै जानकारी पाए अनुसार होइन मैले त्यो सम्प्रेषण गर्न गइरहेको छु होइन। अनि आज हाम्रो नेपालमा चाहिँ तेजेन्द्र परियारको छोरा सचिन परियारको मृत्यु भएको खबर सुन्दाखेरि अत्यधिक दुखी छु र दुःख छौँ, किनभने हिजोसम्म एउटा बाल कलाकारको रूपमा चिनिएका, सबैलाई हँसाउने अनि रुवाउने व्यक्ति होइन, जुन एउटा बाल कलाकारमा हुनुपर्ने एउटा योग्य भएको व्यक्तिको हस्पिटलमा निधन हुँदाखेरि अत्यन्तै दुखी छौँ। सायद कसैले खबर पनि पाउनुभयो होला, कसैले खबर पनि पाएको छैन होला, तर जतिजना मेरो दर्शक प्रेमीहरू हुनुहुन्छ सबैजनालाई यही जानकारी गर्न चाहन्छु। र आज म खासमा चाहिँ कुरा के भन्न आएको भने, खासमा चाहिँ यो सचिन परियारको मृत्युको बारेमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, यो चाहिँ उहाँको आफ्नो बुवाको कारणले भएको जस्तो लाग्छ के। सिधै म एकदम खुल्ला मान्छे हो, म खुल्ला रूपमा अथवा प्रष्ट रूपमा भन्न चाहन्छु। किन भन्दाखेरिमा अब सचिन परियारले धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल भएको एउटा बाल कलाकार हो र उहाँले महानायक राज हमालसँग पनि उहाँले नाच्नु भएको छ, गाउनुभएको छ, अभिनय गर्नुभएको मान्छे हो र हामीले सम्मान साथ उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। र यसमा मृत्युको कारणमा हामी उहाँलाई दोष दिने छैनौँ। यो दोष चाहिँ म तेजेन्द्र परियारले दिन चाहन्छु। किन भन्दाखेरिमा जुन आफ्नो छोराले आफ्नो प्रगति गर्दै जाँदाखेरि चाहिँ बिचमा बाबालाई तेजेन्द्र परियारलाई चाहिँ अन्तर्वार्तामा आउँदाखेरि जुन 8-9 लाख रुपियाँ नर्मली लाग्ने उनलाई होइन, 800-900 डलर उनलाई केही होइन जस्तो लाग्ने, अब कहिलेकाहीँ दोहोरीमा उडाउने के गर्ने होइन, त्यही कारणले गर्दाखेरि कसैलाई पनि उसले बोलेको कुरा कसैले पनि भरोसा लागेन के। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, जुन पहिला सचिन परियार बिरामी हुँदाखेरि उपचार बाहेक 8-9 लाख रुपियाँ चाहिँ एकाउन्टमा राख्नु भएको रहेछ। यो चाहिँ भोजराज थापा दाइले भनेको कुरा हो होइन। जुन भोजराज दाइले चाहिँ स्वयं आफै 8-9 लाख रुपियाँ पैसा चाहिँ एकाउन्टमा राखेर जानुभएको थियो अरे होइन, त्यो एकाउन्टमा चाहिँ होइन, भनेपछि तेजेन्द्र परियारको एकाउन्टमा होला होइन। पछाडि सचिन परियार बिरामी हुँदाखेरि चाहिँ जुन त्यो 8-9 लाख रुपियाँ पैसा चाहिँ थिएन अरे के, त्यो पैसा चाहिँ जम्मै अब कलौटेले चाहिँ उडाइसकेको जस्तो अवस्था देखियो कि। अनि त्यहाँदेखि हामी 3 करोड नेपाली जनताले बाबु छोराको कुरामा चाहिँ हामी कसैले नै पत्ताएनौँ क्या। किन भन्दाखेरिमा एटिट्युड बढी भयो नि त नि त्यो भित्रमा होइन। किन एटिट्युड बढी भयो भन्दाखेरिमा अब त्यति पैसा रन्जेलसम्म तेजेन्द्र परियारको अलिकति घमण्ड पनि बढी भयो होइन। र त्यो भित्रमा सचिनलाई पनि अब हरेक कुरामा लगेर अब डिभाइडेड गर्ने होइन, पत्रकारदेखि मिडियादेखि लिएर युट्युबरहरूको लागि पनि धेरै खेलाउना भयो नि त नि होइन। कहिले के बोल्न लाउने, कहिले के बोल्न लाउने, कहिले के माग्न लाउने हुँदाखेरिमा चाहिँ अलिकति के अरे सहयोग गर्ने प्रति भावनाहरूप्रति चाहिँ त्यो प्रतिकूल भएन क्या अहिले जुन यो बिरामी अवस्था हुँदाखेरि होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ हाम्रो 100% हाम्रो तेजेन्द्र परियार दाईको चाहिँ गलत छ भन्छु कि। किनभने एउटा छोराले एउटा दर्शक मनमुटुमा अब राखिसकेको होइन, बसिसकेको मान्छेलाई पछाडि उहाँले गर्दाखेरि के अरे उडाउनु भयो होइन। कता कता 3-4वटा बिहे गरेको खबर पनि सुनियो होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अलिकति दर्शकको मनमा चाहिँ तेजेन्द्र परियारकै कारणले गर्दाखेरि चाहिँ छोरालाई ठेस पुग्यो नि त नि, माइन्डेड भयो कि। त्यो हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने हिजो यो भर्खर आज मृत्यु भयो र अस्ति सचिन परियार बिरामी भयो भन्ने खबर सबैलाई हामीले थाहा छ होइन। थाहा नहुनेलाई त त्यस्तै भयो, थाहा हुने मान्छेले थाहा छ होइन। तर सचिन परियार अहिले यो बिरामीको अवस्था हुँदा पनि कसैले सहयोग नगर्नुको कारण चाहिँ के हो भन्दाखेरिमा तेजेन्द्र परियार दाइको कारणले गर्दाखेरि हो क्या। किनभने 8-9 लाख रुपियाँ पैसा भनेको नर्मली कुरा हो भन्ने कुराखेरि छोरालाई अलिकति असर पर्यो होइन। सहयोग गर्ने मान्छेहरूको मन पनि ए यो त ठुलो भएछ, यसको घमण्ड अलिकति ज्यादा भयो भन्ने कुरा पनि भयो कि। अनि त्यही भएको कारणले गर्दाखेरि म यही आएको आग्रह गर्न चाहन्छु होइन, जतिजना सहयोग मन कार्यहरूले पहिला गरिदिनु भयो, सचिन परियारले यहाँसम्म ल्याइदिनु भयो होइन, खुसी लाग्यो होइन। पछाडि उहाँको बाउको तेजेन्द्र परियारको कारणले गर्दाखेरि पछाडि तपाईँहरूले सहयोग गरिदिनु भएन। त्यसमा हामी अहिले मरेर जाँदाखेरि चाहिँ के लाग्यो भने कसैलाई दुःख, धेरै सहयोग गर्ने मान्छेहरूले त दुःख लाग्यो होला, किन नलाग्ने होइन। हिजो अस्तिको समय सचिन परियारलाई साथ सपोर्ट गरेर होइन यहाँसम्म ल्याएर होइन, पछाडि उसको बाउको कारणले गर्दाखेरि चाहिँ अलिकति दर्शक माझमा चाहिँ अलिकति मुटुमा चाहिँ घाउ भयो जस्तो लागेर अहिले चाहिँ सहयोग नगर्दा पनि कति दुःख लाग्यो होला होइन। किन भन्दाखेरिमा चाहिँ हिजो अस्तिसम्म मैले सहयोग गरेको थिएँ, आज मैले थोरै सहयोग गरेको भए सायद बाँच्थ्यो होला भन्ने तपाईँहरूको मनमा पनि लागेको होला होइन। तर यसमा कुनै दुःखी नमान्नु होला सहयोग गर्ने व्यक्तिहरू जति होइन। हामी सहयोग नगर्ने मान्छे त अब यस्तै हो होइन। अब हामीलाई एक छाक टार्ने हामीलाई कति गाह्रो छ होइन, काठमाडौँको बसाइ होइन, जेमी काम गर्नुपर्छ, हरेक तरह गर्नुपर्छ र आफ्नो फ्यामिलीलाई पाल्नुपर्छ होइन। तर हामीले त सकिनु सकेन, तपाईँहरू जति सक्दो तपाईँहरूले गर्नुभएको थियो त्यही खुसी लाग्यो। र अहिलेको अवस्थामा जुन मृत्यु हुँदाखेरि सायद तपाईँहरू कोही रुनु पनि भयो होला होइन, किनभने हिजो अस्तिसम्म अब तपाईँहरूले सहयोग गरेर यो अवस्थामा आउँदाखेरि तपाईँहरूले विश्वास नलाग्दाखेरि होइन, विश्वास नलाग्दाखेरि तपाईँहरूलाई ठेस पर्यो होला, तर त्यसमा ठेस नलाग्नु होला पनि भन्न चाहन्छु। किनभने आज हामीसँग सचिन परियार नभए पनि हाम्रो मनमुटुमा छ र सबै सधैँ सम्झिरहनेछौँ। र हिजो पनि हामी सम्झेको र आजको दिनमा पनि हामी सम्झिन चाहन्छौँ र भोलिको दिनमा पनि सम्झना रहनेछ भन्न चाहन्छु। जुन आज जतिजना आज सचिन परियारको लागि मलामी जानुभयो, हार्दिक श्रद्धाञ्जली दिन जानुभयो, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा बाल कलाकार जस्तो व्यक्ति होइन, र एउटा खुबी भएको व्यक्ति, एउटा नलेज भएको व्यक्ति होइन, हिजो सडकबाट उठाएर आज माथिसम्म ल्याइ पुर्याउँदाखेरि तपाईँहरूले धेरै साथ सहयोग सपोर्ट गरिदिनु भयो र आज यो अवस्थामा आउँछ भन्ने कसैले नि कल्पना गरेको थिएन र मैले पनि गरेको थिएन होइन। र कसै कसैले त भनेको पनि थियो WWE को अन्डरटेकर र यो कलौटे तेजेन्द्र परियार माग्ने मेकर उस्ता उस्तो हुन् पनि भन्नुभएको थियो। तर आज त्यो दुःखमा छ, आजको दिनमा त्यो दोष कसैले पनि नदिउँ। तर मैले चाहिँ दिइसकेको छु योभन्दा अलिक के अरे थोरै अगाडि होइन, र त्यसमा माइन्ड नगरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु होइन। र जतिजना हामी सचिन परियारको फ्यान फलोइङ छौँ, फ्यान छौँ र त्यसमा हामी कसैले पनि दुःख मान्नु हुँदैन। र मान्छेको जिन्दगी हो, एक दिन जन्मिनुपर्छ र एक दिन सङ्घर्ष गर्नुपर्छ र एक दिन मरेर जानुपर्छ र मान्छेको लाइफ भनेको 3 दिन हो होइन। हामी जति नै सङ्घर्ष गरे पनि एक दिनै गर्ने हो र हामी जति जन्मिँदा पनि एक दिनै जन्मे हो र मर्दा पनि एक दिनै मर्ने हो होइन। जाँदाखेरि एउटा एक लाख र बाँस र एउटा कात्रो मात्र लिएर जाने, अरू केही पनि होइन। त्यही भएर म के भन्न चाहन्छु भने जतिजना सचिन परियारको फ्यान फलोइङ हुनुहुन्छ सबैजनालाई धेरै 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 मित्रहरूले हार्दिक श्रद्धाञ्जली गरिदिनु होला, अर्पण गरिदिनु होला र स्वर्गमै आनन्दले बास लियोस् भन्न चाहन्छु होइन। एउटा बाल कलाकारको रूपमा चिनिएको हाम्रो भाइ अथवा भतिज छोरा होइन, मनमुटुमा बस्न सक्नुभएको ती व्यक्ति होइन, आज हामीलाई चटक्क छोडेर जाँदा पनि कस्तो दुःख लाग्छ क्या होइन। त्यही भएर सबैजना मित्रहरूले दुःख नमानिदिनु होला भन्दै आजको दिन र हिजोको दिन र भोलिको दिनहरू हामी पनि मरेरै जाने हो, कसैले पनि दुःख मान्नु हुँदैन। र यो दोष चाहिँ म कसलाई दिन्छु भने अहिले पनि म भन्न चाहन्छु हाम्रो तेजेन्द्र परियार दाइले नै दिन चाहन्छु। र हिजोको दिनमा तपाईँले गर्दाखेरि के कुरा गर्नुभएको थियो र आजको कुराले के भयो र हिजो अस्तिको कुराहरूले के भयो भन्ने कुरा अब तपाईँले चेतनशील भयो होला होइन। त्यही भएर छोराले त्यति दर्शकहरू कमाएको ती भावनात्मक कुराहरू तपाईँले ख्याल नगर्दाखेरि आज छोराले आकस्मिक ज्यान गुमाउनु परेको छ होइन। र तपाईँकै कारणले गर्दाखेरि आज 3 करोड नेपाली जनतामा मनमुटुमा बस्नुभएका सचिन परियारको फ्यान आज कति रोयो पनि होला होइन। त्यो पनि ख्याल नगर्दाखेरि आज तपाईँको कारणले गर्दा छोराको मृत्यु पनि भयो। नभए तपाईँ यदि ख्याल गरेर बोलिदिनु भएको भए सायद आज सचिन परियारलाई यो दिन पनि देख्नु नपर्ने हो र आज तपाईँले गर्दाखेरि आज यो दिन देख्नु परेको छ उहाँले। त्यसैले सबैजना मित्रहरूलाई सचिन परियारका लागि सबैजनाले हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु है त। हस्त, धन्यवाद।